राजधानीमा आयोजित आदिवासी जनजाति दिवसको र्याली हो।
विश्वका सम्पूर्ण आदिवासी जनजातिहरू एक हौ।
भाषा, वेशभूषा र संस्कार फरक फरक भए पनि आफ्नो अस्तित्व, सम्मान र पहिचानको आवाज भने एउटै छ। सन् 1982मा संयुक्त राष्ट्र सङ्घ अन्तर्गत गठित आदिवासी जनसङ्ख्या सम्बन्धी कार्यदलको पहिलो बैठकको स्मरणमा सन् 1994देखि हरेक वर्ष अगस्त 9लाई अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवसका रूपमा मनाउन थालिएको हो।
अरूले उत्थान गर्ने होइन, आफ्नो उत्थान आफैले गर्नुपर्छ र गर्नको लागि चाहिँ आफूले चाहिँ प्रयास गर्नुपर्छ।
नेपालमा आदिवासी जनजातिको इतिहास संस्कृतिमा मात्र होइन, प्रकृति, जल, जमिन र जंगलको दिगो उपयोगसँग गहिरो गरी जोडिएको खुल्ला मञ्चमा आयोजित कार्यक्रमका सरोकारवालाले औँल्याएका छन्। पुस्तौंदेखि प्रकृतिसँगको सह अस्तित्वमा बाँच्दै आएका आदिवासी समुदायले वातावरण संरक्षणको परम्परागत ज्ञान जोगाउँदै यसरी आफ्नो नृत्य प्रस्तुत गरेका हुन्। तर आधुनिकता र भूमण्डलीकरणको तीव्र प्रभावका कारण धेरै मौलिक भाषा, कला र परम्पराहरू सङ्कटमा पर्दै गएको प्रति चिन्ता त्यत्तिकै छ। आदिवासी जनजातिको पहिचान रमाइलोका लागि लगाइने वेशभूषा वा नाचगानमा मात्र सीमित छैनन्। यो हाम्रो सामाजिक न्याय, समानता, आत्मनिर्णय र मानवाधिकारसँग जोडिएको अस्तित्वको विषय पनि हो। हाम्रा मौलिक भाषा र संस्कृति हराए भने भावी पुस्ताको विविधतापूर्ण भविष्य नै सङ्कटमा पर्ने तर्फ पनि नयाँ पुस्ता सचेत छ।
हामी सबैजनाले हाम्रो इतिहास, हाम्रो वेशभूषा, हाम्रो भाषा अगाडि बढाउनुहुन्छ भन्ने मलाई आशा लागेको छ र यसले चाहिँ हाम्रो कल्चरलाई प्रमोट पनि गर्छ है।
यो कार्यक्रमले चाहिँ हाम्रो हक स्थापित गर्छ, हाम्रो कल्चरहरू सबैमा रिप्रेजेन्ट गर्न हेल्प गर्छ।
बदलिदो समयसँगै आफ्नो मौलिक अस्तित्व जोगाउन सङ्घर्षरत यी समुदायले राज्यका हरेक तह र निकायमा समान सहभागिता, अधिकार र समावेशी प्रतिनिधित्वको माग निरन्तर उठाउँदै आएका छन्।
नेतृत्व सहितको एफपिकमा चाहिँ एफपिक प्रोसेसहरूमा विकासमा चाहिँ आदिवासी जनजातिहरूलाई चाहिँ इन्क्लुड गर्नुपर्छ।
औपचारिक कार्यक्रममा सीमित नभई नीतिगत तहमै अधिकार सुनिश्चित गर्न राज्य थप जिम्मेवार बन्नुपर्ने उनीहरूको तर्क छ। यी नाचगानले भनिरहेको छ, प्राप्त अधिकारको रक्षा गर्नु आजको मुख्य आवश्यकता हो। अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवसले समानता, न्याय र अधिकारको ठोस कार्यान्वयनका लागि राज्यलाई खबरदारी गर्ने सन्देश पनि दिएको छ। राज्य संयन्त्रमा जनजातिको 23.62% पहुँच रहेको सरोकारवालाको दावी छ। जबसम्म नागरिकको भाषालाई राज्यले सम्मान दिँदैन तबसम्म समृद्ध राष्ट्र बन्न सक्दैन। यो विश्व आदिवासी जनजाति दिवसले यही सन्देश दिएको छ। यसमा सम्पूर्णको ध्यान केन्द्रित हुन जरुरी छ। अन्जित सिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।